वार्ता गर्नु के बा कुरा के हुने कुरा त वार्ता गरेर हुन्छ। मैले जम्मै भनेर मात्रै पुरा हुन्छ होला पनि नहुनु पनि होला। हामी त पक्षमै छौँ, त्यस कारण चाहिँ वास्तव वार्ता गर्नु त्यो होइन, त्यो वास्तव कुरा गर्ने हो भने तपाईँ गोविन्द डाक्टर साहबको गुरु होइन, तपाईँ उहाँले
गोविन्द केसी अहिले शिक्षण अस्पतालमा 16औं अनसनको आज 23औं दिनमा हुनुहुन्छ। यो अनसन नेपालको प्रधानमन्त्रीले डाक्टर गोविन्द केसीसँग गर्नुभएको सम्झौताको उल्लङ्घन गर्नुभएको कारणले त्यो सम्झौताको पालना गरियोस् भन्ने मागका साथ गरिएको अनसन हो। यो मागलाई एउटा बुँदामा लेख्नु पर्यो भने प्रधानमन्त्रीले बोलेको कुरा पुरा गर्नुहोस्, यो माग यति हो। तर प्रधानमन्त्री बोलेको कुरा पुरा गर्ने कुरा त छोडिदिउँ, त्यही मागलाई लिएर अनसन बस्नुभएको डाक्टर गोविन्द केसी अनसन बसिराख्नु भएको छ, उहाँ सङ्घर्षमा हुनुहुन्छ, सत्याग्रहमा हुनुहुन्छ भन्ने सत्यलाई समेत पनि स्वीकार गर्न मानिराख्नु भएको अवस्था छैन। योभन्दा सरकारको असंवेदनशीलता वा प्रधानमन्त्रीको रूपको असंवेदनशीलताको अर्को कुनै पनि उदाहरण हुन सक्दैन। आज संसदको दुईटै बैठक यसरी चलाउन खोजिएको छ। मानौ अहिले यहाँ कुनै पनि घटना भइरहेको छैन, मानौ सरकारले गोविन्द केसीसँग कुनै सम्झौता गरेको थिएन, मानौ गोविन्द केसी आज 23औं दिनमा सत्याग्रहमा हुनुहुन्छ, केही पनि कुराहरू भएका छैनन्। गोविन्द केसी शिक्षण अस्पतालको यो शैयामा मरे मरोस्, किन हाम्रो काम विधेयक पारित गर्नु थियो, हामीले पारित गरिसक्यौँ भन्ने ढङ्गबाट सरकार प्रस्तुत भएको छ। यो पृष्ठभूमिमा नेपाली कङ्ग्रेसको सभापतिले यहाँ आएर आज डाक्टर गोविन्द केसीलाई भेटेर म नैतिक रूपले बाँधिएको थिएँ, त्यसैले मेरो सम्पूर्ण प्रतिबद्धताका साथ म र मेरो पार्टीको प्रयास रह्यो। हामीले प्रतिनिधि सभाको बैठकबाट पनि यो विधेयकलाई तपाईँसँग हिजो भएको सम्झौता अनुसार र मैले जारी गरेको अध्यादेश अनुसार पारित गराउने प्रयास गऱ्यौँ। आज राष्ट्रिय सभाबाट पनि अन्तिमसम्म प्रयास गऱ्यौँ, हामीले सकेनौँ। तर यसको अर्थ लडाइँ सकियो भन्ने छैन। जे कुराहरू हिजो भएका सम्झौताहरू भएका छन्, यो कानुन बनिसके पछाडि पनि यो कानुनको गलत प्रयोग नहोस् भन्ने कुराको लागि हाम्रो लडाइँ निरन्तर रहन्छ। र सबैभन्दा ठुलो कुरा तपाईँको जीवन हो। यो लडाइँ तपाईँको नेतृत्वमा अझ हामीले लड्नुपर्नेछ र मेरो र मेरो पार्टीको मात्र होइन, आम जनताको भावना सरकारले गोविन्द केसी मरे मरोस् भनेर भनिरहेको छ भने पनि हामी चाहिँ गोविन्द केसी अझै उठ्नुहोस्, अझै लड्ने कुरा उहाँको नेतृत्वमा रहोस् भन्ने चाहन्छौँ। त्यसैले म मेरो पार्टीको र आम नेपाली जनताको तर्फबाट सरकार अनुदार छ, सरकार असहिष्णु छ, सरकार असंवेदनशील छ, तर हामीले लडाइँ लड्नुपर्ने छ। त्यसैले जनतालाई हेरेर तपाईँले यो अनसन अब छोडिदिनुहोस् र एउटा नयाँ ताकतका साथमा, नयाँ एउटा उत्साहका साथमा हामी फेरि नयाँ लडाइँ लडौँ, म यो अनुरोध गर्न आएको भनेर खास गरिकन उहाँले सरकार असंवेदनशील भयो तर हामी आम जनता संवेदनशील छौँ, तपाईँको जीवन रक्षा चाहन्छौँ, त्यसैले तपाईँ यो अनसनलाई तोडिदिएर अब एउटा लडाइँ सबै आफ्नो ठाउँबाट लडाइँ लडौँ भन्ने कुराको अनुरोध उहाँले आजको यो भेटघाटमा डाक्टर गोविन्द केसीसँग गर्नुभएको छ। नेपाली कङ्ग्रेसले अबको लागि सबैभन्दा ठुलो प्राथमिकता विषयको भनेको चाहिँ डाक्टर गोविन्द केसीको जीवन रक्षाको विषय हो। हामी अहिले यो जुन पार्टी सभापतिले भन्नुभयो, हामीले अन्तिम समयसम्म प्रयत्न गरेर आजको बैठक पनि हामीले प्रयास गऱ्यौँ। आजको बैठक पनि प्रयास गरेपछि हामीसँग सङ्ख्या छैन, हामीले सकेनौँ। हामीले नसकिसके पछाडि अब हाम्रो अनुरोध भनेको डाक्टर साहबलाई चाहिँ तपाईँले अनसन छोडिदिनुहोस् अहिले, र अब तपाईँको जीवन हाम्रो निम्ति महत्त्वपूर्ण छ, सरकारको लागि महत्त्वपूर्ण नभए पनि। त्यसो भनेर आज हामीले जे कुरा भन्यौँ, हामी उहाँलाई यही कुरा लगातार भनिराख्छौँ, हामी सरकारमाथि पनि दबाब बनाइराख्छौँ। र हाम्रो अहिलेको मुख्य कुरा भनेको के हुन्छ भन्दा हामी अहिले डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न चाहन्छौँ। र यो जुन लडाइँ छ, चिकित्सा शिक्षा सुधार गर्ने लडाइँ, सरकारसँग अरू कुराहरू जे जे ती कुराहरू छन् ती कुराहरू त निरन्तर रूपमा रहने नै भए, त्यो एकैचोटि टुङ्गिने कुरा पनि होइन, निरन्तरको लडाइँ छ। हामी हाम्रो लडाइँ लड्छौँ। हामीलाई फेरि डाक्टर गोविन्द केसीलाई कानमा राखेर हाम्रो लडाइँ लड्नु पनि छैन, न गोविन्द केसीलाई हामीलाई काङ्ग्रेसलाई काँधमा बोकेर आफ्नो लडाइँ लड्नु छ। हाम्रो आफ्नो लडाइँ छन्, ती लडाइँ कहिले एकाकार हुन्छन्, कहिले कहिले एकअर्कासँग लडाइँ भएको अवस्था पनि छ। चिकित्सा शिक्षाको सुधारको सन्दर्भमा चाहिँ हामीले के कुरा मानेको हो भने डाक्टर गोविन्द केसीले उठाउनु भएको कुरालाई कानुन बनाएर ल्याइ सभापतिले भन्नुभएको महत्त्वपूर्ण कुरा चाहिँ हामी नैतिक रूपले योसँग बाँधिएका छौँ र सधैँ बाँधिन्छौँ अब। र यो लडाइँ हामी अनवरत रूपमा लड्छौँ। हामी चाहन्छौँ कि अब यो लडाइँको नेतृत्व उहाँले नै गर्दै आउनुभएको, भोलि पनि गर्नुपर्ने अवस्था छ। र यसका निम्ति चाहिँ उहाँले अब यस्तो असंवेदनशील सरकार, यस्तो असहिष्णु, यस्तो अहङ्कारी, यस्तो दम्भी सरकारसँग लड्ने तरिकाहरूलाई बदल्नुपर्ने हुन्छ, होइन? सत्याग्रहको अर्थ भनेको त त्यो अर्को पक्षले पनि सत्यको आग्रहलाई स्वीकार गर्दै हुन्छ नि। तर अर्को पक्ष कस्तो छ, सत्य भनेको मै हुँ, ब्रह्मा भनेको मै हुँ, मैबाट सुरु हुन्छ, मैमा अन्त्य हुन्छ, मभन्दा माथि पनि कोही छैन, मभन्दा मुनि पनि कोही छैन भनेर सत्य भनेकै मै हुँ भन्ने ठान्नेसँग सत्यको यस्तो आग्रहको तरिकाले मात्रै त्यो कुरा स्थापित गर्न नसकिने रहेछ। लडाइँको तरिका बदलौँ भन्ने कुराको हाम्रो आग्रह छ र हाम्रो प्रयास यसको निम्ति रहन्छ।